मनाङको यात्रा हाम्रो।
ल हामी खोजीको टनेलमा आइपुग्नु लाग्यो अब।
आज हामी मोदीको टनेल आयो हामी है। आज चाहिँ हाम्रो यात्रा भनेको मनाङसम्मको यात्रा। हामी ठ्याक्क टनेल आयो है। टनेल दामी दामी रहेछ। यहाँ त माछा पनि मिठो हुन्छ, चिसो पानीको माछा यार। खाली पनि छ क्या, खाली होइन।
कहाँबाट जान्छ?
यहाँ चाहिँ है बाटो ब्लक रहेछ, बाटो ब्लक। अब हामी चाहिँ बाइक माथि जान्छ मनाङ जान्छ है। कस्तो बाटो, यस्तै हो कि? हो। हामी चाहिँ बाटो रहन्छ, बाइक फर्काएर जाँदैछौँ।
यहीँ भने हो कि सन्ध्याले?
होला होला। बाटो चाहिँ यस्तो छ है।
खै भर आयो त्यहाँ त।
ढुङ्गा हाल्ने उकाली बाबा उसले
जान्छ जान्छ कि? बा यहाँनिर जाने हो?
जान्छ होला बाबु, जान्छ होला,
हँ? कहाँ हिजो पुलमा निस्किने हो?
पुल पनि छिर्छ होला, मान्छे गइरहेछ।
हस् हुन्छ।
बाटो चाहिँ यस्तो छ है। यस्तो यस्तो बाटो हुँदै हामी बुलेट त अनि भ्याट्टै छुन्छ नि।
यहाँ त कहाँ गर्नु
हुन्छ हुन्छ।
फेरि?
ल बाटो यस्तो छ है, यो बाटोमा आयो हामी। अब यस्तरी चाहिँ यस्तो यस्तो गर्दै हामी अब मनाङ पुग्नु भनेको तिनीहरूलाई पनि पर्खिनु निर्मल हाल नि। अब यो ठाउँ चाहिँ कुन ठाउँको थाहा छैन है। दिदी यो ठाउँको नाउँ के हो? गादी हो। ए हामी गादीमा आइपुग्यो अहिले। हामी उताबाट आउँदै हुनुहुन्छ दाइहरू। बाटो चाहिँ एकदम यस्तो रहेछ है। अब बाइकहरू जान्छ जाँदैन, अरू बाइकहरू के छ थाहा छैन। उताबाट बाटो बिग्रेको हुनाले, बाटो बनाउँदै गरेको हुनाले हामी अर्को बाटो आइयो। अर्को बाटो पनि अलिकति नआउने अवस्था है। बाइकहरू लान पनि गाह्रो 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 रहेछ। अब के छ, बाइकहरू आएको छ है, यस्तो छ है। माथि माथि अझै कस्तो बाटो छ थाहा छैन। अब जाउँ, अब मनाङ जाने भनेर हिँडिहालियो। हेरौँ कहाँसम्म पुगिन्छ हामी आज।
भन्नाले त्यो मुदीको पुल तर पऱ्यो
हामी चाहिँ गादी बजार नै भनौँ है यसलाई। गादीमा आएर यो बाटोले बनाउँदै गरेको हुनाले हामी चाहिँ अलिकति बाइकलाई धकल्दै उठाउँदै
त्यही पुलको माथि।
आइयो। अझै एउटा बाइक आउँदैछ हाम्रो, अनि त्यसैले चाहिँ अब हामी त्यो बाइकको लागि बस्ने कि उनीहरूलाई अर्को बाटो जा भनेर भन्ने कुराले चाहिँ हामी एकछिन यहाँ बस्दैछौँ। हामी चाहिँ अहिले गाँधीमा अलिकति बाटो अप्ठ्यारो भएर एकछिन बसेर चाहिँ अब हामी चाहिँ अब अगाडि मनाङतर्फ बढ्दैछौँ।
यहाँ त सुपर ग्लो रहेछ यार। त्यसमा सुपर ग्लो रहेछ क्या पुरै काम।
अब हाम्रो यात्रा जारी छ।
लाग्यो मैले हात दुखेर।
मनाङ आज जसरी भए पनि बाइकलाई होइन निर्मल दाइ, बाइकलाई बोकेर भने मनाङ लानुपर्छ। ल हामी चाहिँ अब यात्रा हाम्रो मनाङसम्म। त्यहाँ पनि बाटो त्यस्तै छ है। Fuck fuck, wait wait wait, mobile फुट्ट त ल है। बाटो पुलको बाटो
यो आमा बाटो हो यो।
यसो छ है। एकछिन रोक्न बाइक त्यो समात्नु पर्छ होला हौ, समात्नु पर्छ होला क्या एकछिन।
बिस्तारै बिस्तारै कि तपाईँ झर्नु त। वेटले उ गर्छ कि थिच्छ कि न्युट्रलमा है।
यतानिर हो कि
त्यहाँ घट्छ
यहीँनिर हो क्या, म किन गर्दा।
ल यतापट्टि धेरै उ गर्नु पर्दैन, सम्हाल सम्हाल कुरेर कि यहाँ बोकिदिने हो। पछाडिको बाटो
अनि हामी चाहिँ अहिले यो माथि देखिएको झर्नामा चाहिँ भाइलाई पर्खिने भनेर चाहिँ यहाँ बसियो हामी है। अब सायद हामी यो झर्नामा सट्ट नुहाइधुवाइ गरेर चाहिँ फ्रेस भएर चाहिँ अब बल्ल यहाँबाट चाहिँ माथि सँगै उनीहरूलाई पर्खेर हामी तिनवटा बाइकमा सर माथि गइन्छ। अब एकछिनपछि हामी चाहिँ अब एकछिन यहाँ नुहाउने, अब गर्मी पनि भयो है। एकछिन बाइक तान्यो एकछिन। झर्ना दामी छ है यहाँ चाहिँ है। यस्तो छ ल मनाङ आउने बाटो है।
ठ्याक्कै रुखको छोरा जस्तो रहेछ।
ए मल्ली गेच्चा हो गेच्चा, दुई चार शब्द दाओस् न त।
बवाल झरेको त है। ठिक छ,
तँलाई चाहिँ कस्तो लाग्छ त नि यहाँ अब मनाङ? अब त पहिलोचोटि हो र होइन?
पहिलोचोटि
पहिलोचोटि हो त। पहिलोचोटि यहाँसम्मको यात्रा तँलाई कस्तो लाग्यो है?
यहाँसम्मको कठिनै छ,
कठिनै छ है। बाटो पनि अलिकति कच्ची बाटो हुन त अब यस्तै हो,
कच्ची बाटै हो, माथिसम्मै कठिनै छ, तर सहजै तरिकाले हामी पुग्न सकिन्छ, पुगिन्छ,
पुग्न सकिन्छ है, पुगिन्छ। साथीभाइ छौँ, दुःख सुख गर्दै जाऊँ न, के छ र होइन र?
जाम्ला।
अरू केही छ भन्न?
अब अहिले झर्ना हेर्दैछौँ।
अनि अन्त चाहिँ अहिले नुहाउने भने के छ, नुहाउने कि के गर्ने हो?
नुहाउने नुहाउने जाऊँ न सबैजना।
पानीले मात्रै सर नुहाउने कि अरू केही छ, के के ल्याएर स्याम्पू स्याम्पू हो?
के केही छैन, पानीले मात्रै नुहाउने। टाउको हानिरहेछ भोलि, अब ह्याङ भइरहेछ
किन चाहिँ ह्याङ भयो तँलाई?
त्यो, अब बाटो पनि भयो, अब त्यस्तै ह्याङ भइरहेछ भनौँ न।
फाइनली हाम्रो दुईजना भाइहरू आइपुग्यो है।
के भन्नु त नि त्यहाँ देखायो? देखायो मोबाइल छ भनेको थियो।
अब हामी यहाँबाट चाहिँ अब बिस्तारै माथितर्फ अगाडि बढ्छौँ है।
छ भनेको थियो मोबाइल। दाइको भ्लग हो।
है
ल सबैले सब्सक्राइब हान्नु है ल।
भाइ आइपुग्यो है। अर्को भाइ पनि हिजोबाट हिँड्यो यो भाइ, बल्ल आइपुग्यो, कहाँ पसिरहेको थियो कुन्नी। मनाङ हेर त है।
ए मनाङ।
है ल है, हामी अब अहिले 6जना भयो, तिनवटा बाइकमा चट्ट। अब यहाँबाट चाहिँ अब बिस्तारै लागिन्छ है। हेलो, अहिले हामी चाहिँ अहिले लमजुङ जिल्ला जगत भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ है।
हेलो,
यहाँ छ, हामी दुईजना अगाडि अगाडि आयौँ, दुईजना दुईवटा बाइकमा चारजना पछाडिबाट आउँदैछ है। ए यस्तो खतरा बाटो रहेछ यहाँ है, भिरको बाटो पुरै। आमामामा हेट दामी छ है, दामी। मनाङ घुम्न आउनुपर्छ, अब सब मनाङ घुम्न आउनुपर्छ। पुरै भिरको बाटो, पुरै चट्टानै चट्टान फुटालेर बनाएको बाटो है। यस्तो छ। ए तल पुरै मर्स्याङ्दी नदी है। हामी चाहिँ अगाडि अगाडि आयो दुईजना, अनि आएर एकछिन यसो साथीहरूलाई पर्ख्यौँ भनेर बसेको। तल चाहिँ खतरा छ, खतरा। ओ तल बजार रहेछ है, के बजार हो, एकदम रिस्की बाटोमा चाहिँ एकदम रिक्स मोलेर आउनु पर्ने रहेछ। तर ठिकै छ, रमाइलो पनि भइरहेछ। फाइनली अहिले चाहिँ हामी स्याम्चे आइपुग्यौँ है। स्याम्चेको वाटरफल झर्ना हेर्नु होला है। हामी चाहिँ अब दुईजना चाहिँ अगाडि दगुरेको दगुरै भयो है। स्याम्चे वाटरफल। हाम्रो दिदीहरू तपाईँहरू घर यहीँ हो? यहीँ हो घर? ए बेसरबाट हो? ए है, स्याम्चे भन्ने ठाउँमा आइपुग्यो हामी है। हजुर छैन छैन, यता पछाडि गरेको छ स्याम्चे। रमाइलो छ है, दामी छ दामी।
के मजाको देखेको इङ्ग्लिस पढेको त कहाँ
राम्रो छ है, राम्रो छ। हाम्रो लमजुङ धेरै राम्रो छ है। लमजुङ घुम्न आउनुपर्छ। लमजुङ पनि धेरै राम्रो ठाउँहरू छ। हामी लमजुङ जिल्लाकै भए पनि लमजुङको धेरै ठाउँहरू घुमेको छैन है। आज समय मिलाएर साथीभाइसँग चाहिँ अब घुम्न आइयो। हामी अहिले लमजुङ जिल्लामै छौँ, मनाङ जाँदैछौँ। अब त्यसमा पनि लमजुङ जिल्लाको भागहरू पनि हामीलाई पनि अब धेरै राम्रो लाग्यो है। हामी लमजुङ जिल्लाको हुँदा हुँदै पनि अब यस्तो ठाउँमा आइया रहन्छ है। आज हामी धेरै पछि एउटा समय मिलाएर साथीभाइसँग घुम्न आइयो। एकदम राम्रो लाग्यो मलाई चाहिँ है। अब त्यही त, घुम्न आउनुहोस् तपाईँहरू पनि साथीभाइ, टाइम मिल्छ भने, तपाईँहरूलाई घुम्न इच्छा छ भने होइन, एकदम घुम्न आउनुहोस्, एकदम रमाइलो छ है।
मलाई नि एकदम रमाइलो लाग्यो।
स्याम्चे झर्ना फाइनल्ली अर्को भाइ आइपुग्यो, एउटा भाइ, अनि त्यहाँबाट अर्को भाइ ऊ त्यहाँ छ ऊ। ओइ भाइ, हो दुईजना आइपुग्यो है। हामी चारजना भयो, अब दुईजना बाँकी छ अझै।
साथीहरू
तँलाई लमजुङ जिल्ला कस्तो लाग्यो त्यो स्याम्चे भन्ने ठाउँ?
नर्मल लाग्यो सबै।
फाइनल्ली हामी चाहिँ मनाङ आइपुग्यो है। बाटो पनि अब बिस्तारै बिस्तारै बनाउँदै रहेछ क्यारे। अब कच्ची बाटोमा अलिकति कता कता दुःख पाइयो। यो गर्दा गर्दै अहिले मनाङ आयो। मनाङ आएर चाहिँ हामी अहिले चट्ट खाजासाजा खाँदैछौँ है सबै साथीहरू मनाङमा है। रमाइलो छ। अब भोलि बिहान चाहिँ हामी अब फेरि अब घुम्नेछौँ। अहिले बाहिर चाहिँ अब खासै देखाउन पाइएन अँध्यारोमा। आजलाई चाहिँ केटाहरू खाँदैछ नि, केटाहरू भोकाएर पुरै आएको छ, भोकाएर। यस्तै छ ल। आजको भ्लग चाहिँ यति नै है। अब फेरि भोलि निर्मल दाइ होइन त, आजको भ्लग यति नै। अब भोलि अब see you tomorrow guys, bye bye.